हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो कौसीमा तरकारीहरू फलिरहेको छ। तरकारीहरूमा चाहिँ के के छ भनेदेखि पनि अब यहाँ बोडी, सिमी, भान्टा, करेला, घेरौला छ है मसँग चाहिँ। आज चाहिँ म भान्टा र करेला टिप्न जाँदैछु। ल, यहाँनिर चाहिँ मेरो फेरि नयाँ घेरौला, यो आफै उम्रेको हो, यो चाहिँ हाइब्रिडको होइन। अब यसलाई चाहिँ यहाँनिर चाहिँ आफै उम्रेको छ। अब यो मसिनो मसिनो यो गोलभेडाको बिरुवाहरू पनि उम्रेको रहेछ, यिनीहरू चाहिँ हटाइदिनु पर्यो। अब म यसको चाहिँ यो पातहरू सबै सेतो सेतो भएको छ, यिनीहरू हटाइदिन्छु, यो हटाइदिन्छु। यो चाहिँ आफै उम्रेको हो कि, यो कस्तो फल्छ थाहा छैन। यसको अपडेट भिडियो चाहिँ म हजुरहरूलाई दिन्छु। अब यहाँनिर धेरै लामो भइसक्यो, हेर्नु है त, ए एकदमै लामो छ, लगभग यो 2 फिट भन्दा नि अग्लो भइसकेको छ कि। यो चाहिँ लोकल भएको भएर चाहिँ यसलाई चाहिँ मुना चाहिँ अब हामीले यहाँनिर यो जुन छ मुना, यसलाई चाहिँ काटिदिने। ल हेर्नु है त, मैले यसलाई काटिदिएँ। अब यहाँबाट आउँछ यसको साइड हाँगाहरू, यिनीहरू पनि काटिदिनुपर्छ। यसको चाहिँ आएको छैन, पत्तै पनि आएको छैन। मैले चाहिँ पातहरू चाहिँ तल तलको पातहरू हटाइदिएँ। यो चाहिँ मेरो कुरिलोको कन्टेनर हो कि, हेर्नु नि कुरिलो यसमै बेरेर जाँदैछ माथि। मेरो अर्को चाहिँ ऊ सबै सुकिसक्यो, हेर्नु है त, ए टनक्कै खायो मिटर घेरौला। यो चाहिँ हाइब्रिडको हो। अब यसलाई चाहिँ म हटाइदिन्छु र फेरि म त्यस्तै डोरीमा चाहिँ म यो बिरुवा नि लगाइदिन्छु। हेरौँ अब यिनीहरू चाहिँ यो लोकल भेराइटीको चाहिँ अलिकति थोरै फले पनि धेरै समयसम्म रहन्छ के। यो हाइब्रिडको चाहिँ झ्याप्पै फल्छ, मजाले फल्छ, तर धेरै टिक्दैन के। यहाँनिर चाहिँ मैले करेलाको बोट रोपिदिएको थिएँ, यहीँ खानु नभ्याएर पहेँलै भएछ। यसको करेलाको लहरा चाहिँ मैले यतातिर पठाइदिएको थिएँ कि यो मेरो कडी पत्ताको रुख हो, मलाई चाहिँ कडी पत्ता नभई हुँदैन कि। यहाँनिर फलेर यस्तो मजाले रहरै लाग्दो रातै भएको छ। ल हेर्नु है त, यता एउटा झ्याङ बोडी नै गएको छ, बोडी नै फल्न सुरु हुँदैछ। यस्तो टाइपले फलेको छ। ल करेला यहाँ यो चाहिँ दोस्रो लोट फल्दैछ फेरि, हेर्नु है त्यही फलेर टिपेपछि अनि हामीले फेरि एकचोटि मजाले मल पेलिदियो भने चाहिँ फेरि मजाले फल्छ। हेर्नु है त यहाँ यस्तो खतरा छ साइज। यो चाहिँ मेरो आफै उम्रेको यो लोकल सयपत्री हो, हेर्नु मजाले फुलिरहेछ। ल सयपत्री पनि, ल करेलाको बोट हेर्नु त कति हेल्दी छ, मजाले फलेछ। यो सेतो करेला नि रोपेछु मैले। कडी पत्ता नि मजाले सप्रेछ। यो चाहिँ मेरो लास्ट हार्भेस्टिङ जुकुनी आजको। यहाँनिर एउटा लहरा आएको छ, कस्तो राम्रो छ कि हेर्नु नि, यहाँ यी लहरा पनि एकदम हेल्दी छ कि। यहाँ चाहिँ एउटा मजाले खत्रै साइज भएर फलिरहेको छ, एकदमै ठुलो छ साइज। यता चाहिँ मेरो लाउरे फुल र ग्ल्याडुलस फुलिरहेको छ। लाउरे फुलको कलर हेर्नु नि यहाँ कति दामी हो। आज चाहिँ करेला म हार्भेस्ट गर्न जाँदैछु। ल मैले कैँची सैँची ल्याएन, अब यो चाहिँ मिल्दैन खानलाई, पाकिसकेको छ, त्यो बिउ पनि हुँदैन, कामै छैन त्यो। ल मैले चाहिँ तिनवटा टिपेँ, बाँकी चाहिँ यता झुन्डिरहेको छ। यो फेरि भोलिलाई रेडी हुन्छ कि यिनीहरू।
यहाँ तिनटा छ, यहाँ बच्चाहरू पनि ठिक्क छ। यो एक दुई दिन पछाडि रेडी हुन्छ क्या। यो पनि खाने बेला त भइसकेको छ, तर यो चाहिँ मजाले ठुलै साइजमा फल्छ क्या, त्यही भएर यसलाई चाहिँ मैले छोडिदिएँ। यता चाहिँ मेरो यो कालो खुर्सानी मजाले फल्न सुरु भइसकेको छ। यो पहिला कालो हुन्छ, पछि चाहिँ फेरि सबै पाक्न सुरु भइसकेपछि रातै हुन्छ। यसको साइज चाहिँ खत्रै रहेछ है, पहिलाचोटि फलेको भएर होला। मैले यो चाहिँ खानु सुरु गरेको छैन। मैले बोरामा रोपिदिएको छु कि, हेर्नु न यहाँ बोरामा छ, यता पनि छ खुर्सानी। यो चाहिँ मेरो पुरानो बोट हो, यो चाहिँ मैले खानु सुरु गरेको 2 महिना जस्तो भइसक्यो। पुरानो बोट सबै नयाँ पाउला आएको छ कि, हेर्नु नि यहाँ कस्तो मजाले। ए मेरो सबै खुर्सानी यो चाहिँ आफै उम्रेको खुर्सानी, हेर्नु न कस्तो मजाको। ल हेर्नु त, कस्तो मजाको छ। यो चाहिँ आफै उम्रेको हो। यो कस्तो छ यो पनि खाएको छैन, मैले टेस्ट गरेको छैन। यता पनि मजाले फलेछ, हेर्नु न। सबै यो 1G 2G गरिदिएको मैले, यो 3G चाहिँ गरिनँ। यो चाहिँ भान्टा के हेर्नु न कति टिपिसक्यो, फेरि लट्टै फलिरहेछ, लट्टै लट्टा। यता पनि छ, यो चाहिँ अलि त्यति फलेको छैन। यो हिजो भर्खर टिपेर तल बस्ने बहिनीलाई दिएँ कि मैले। ए हाल्नु है त, साह्रै स्वादिलो छ भान्टा पनि, फेरि कस्तो मजाको फल्छ। ल हेर्नु त मेरो यसपालिको तरकारी खेती। यहाँनिर मेरो सिस्टम चाहिँ यहाँ डबा गाडिदिने, मल हालिदिने, ए छापो लगाइदिने बोरामा। यो पनि हेर्नु नि त कस्तो मजाले फलेछ। यहाँनिर चाहिँ मेरो ड्रागन फ्रुट, ल हेर्नु है त कति धेरै कोपिला आएको छ। यो चाहिँ मैले तलबाट खिचेको कि, हेर्नु है त, माथिबाट यसको यो देखिँदैन नि त, कस्तो मजाको के यो मजाले फुलहरू चाहिँ मजाले लागेको छ। मेरो यो रेड कलरको ड्रागन फ्रुट हो। अनि त्यहाँ माथि चाहिँ सेतो करेला हेर्नु है त, सेतो करेला नि मजाले लहरा गएको छ। मैले चाहिँ यहाँनिर पहिलो पुस्ताको यहाँनिर हेर्नु है त, यहाँनिर पहिलो पुस्ताको हाँगा काटिदिएको थिएँ, यहीँबाट चाहिँ फेरि दुईटा हाँगा आएको छ, हेर्नु है त। अब दुईटा हाँगा आएको छ। मलाई चाहिँ अब धेरै हाँगा बिगा निकाल्नु पर्यो नि त, त्यही भएर चाहिँ मैले चाहिँ अब चाहिँ यहाँनिर यसको हाँगा, यहाँनिर यसको यो हाँगा चिमटिदिन्छु। हेर्नु है त, मैले यसको हाँगा चिमटिदिएँ। धेरै छ भने चाहिँ दुईटा मात्रै चिमटी नै हुन्छ। मेरो चाहिँ फेरि दुईटा मात्रै आयो के, म यो दुइटै चिमटिदिन्छु। अझै मलाई बढी हाँगा बिगा चाहियो नि त। अब कैँचीले काटे नि हुन्छ, हातले चिमटे नि हुन्छ। अब मैले चाहिँ यो दुइटै हाँगा चिमटिदिएँ। अब चाहिँ फेरि यसलाई म बढ्न दिन्छु। यहाँबाट यो साइड ब्रान्च आउन चाहिँ आएको छ। ल हेर्नु त, यो चाहिँ मलाई लोकल जस्तो लागिरहेको छ कि मैले रोपेको होइन, यो आफै उम्रेको भएर चाहिँ मैले फेरि पछौटे घेरौला चाहिँ छोडिदिएको कि मैले यो कस्तो हुन्छ भनेर चाहिँ फेरि ट्राई मारौँ न त भनेर। यो हाइब्रिडको चाहिँ होइन, यो आफै उम्रेको भएर चाहिँ मसँग बिउ पनि थिएन, यो आफै उम्रेको भएर चाहिँ पक्कै पनि लोकल हो। यो खाना ल्याएकोबाट उम्रेको हो कि। यो पात चाहिँ मजाले सप्रेछ, कुरिलो सँगसँगै उम्रेछ कि यो, त्यही भएर चाहिँ मैले नउखालिदिएको यसलाई। यहाँ कुरिलो पनि छ मेरो। यो मेरो घेरौला चाहिँ हेर्नु त पात कत्रो कत्रो भएको। मैले चाहिँ यो पहिलो पुस्ताको हाँगा चाहिँ काटिदिइसकेको थिएँ र अब त्यहाँबाट चाहिँ मसिनो मसिनो हाँगा बिगाहरू आउन थालिसकेछ। अब यो हाँगा चाहिँ मैले यहाँनिर पहिलो पुस्ताको हाँगा काटिदिएको थियो घेरौलाको। यो आफै उम्रेको घेरौला हो। पात हेर्नुहुन्छ भने हेर्नुहोस् त कत्रो कत्रो हो। र यहाँबाट चाहिँ साइड ब्रान्चहरू आइसकेछ कि हेर्नु त, साइड ब्रान्च आइसकेको छ। अब चाहिँ यो साइड ब्रान्चहरू चाहिँ म काट्न जाँदैछु। र मेरो पहिलाको घेरौला हेर्नु है त यहाँ। अब यो सकियो भनेर यत्तिकै छोडिदिएको, फेरि फल्न सुरु भएछ हेर्नु है त। ल हेर्नु यहाँनिर फेरि चारवटा ठिक्क खाने बेला भएको छ। अब यसलाई पनि म यही उसमाथि नै लहरामाथि नै लगाइदिन्छु। अब यसलाई भन्छ दोस्रो पुस्ताको हाँगा। हेर्नु है त, यो पहिलो पुस्ताको हाँगाबाट काटिसकेपछि यो आएको भनेको चाहिँ दोस्रो पुस्ताको हाँगा। जम्मा मेरो चाहिँ पाँचवटा हाँगा आएको रहेछ। यहाँ दुईटा भयो हेर्नु है त, अनि यो एउटा भयो, अनि यहाँनिर चाहिँ दुईटा छ। अब यसलाई चाहिँ म यही माथि माथि कुदाइदिन्छु। अब यो चाहिँ कस्तो फल्छ थाहा छैन। अब हामीले यो ठिक्क बेला भएको छ है दोस्रो पुस्ताको यो मुन्टा चिमाट्ने। अब म चाहिँ यहाँनिर यसरी चिमाटिदिन्छु। यो खानु पनि हुन्छ है, यो घेरौलाको साग पनि खाने गरेछ है मान्छेहरूले। हामी त खाएको मान्छे हो। यो पनि छुटाइदिएँ मैले दुईटा, र यो पनि यहाँनिर छुट्याइदिएँ, र यसको पनि म दुईटा छुट्याइदिन्छु। ल अब छोडिदिएँ यो। ल मैले दोस्रो पुस्ताको हाँगा पनि सबै मुन्टा चिमटिदिएँ। अब हामीले फेरि मल हाल्नुपर्छ। मल सल हाल्ने, मल हालेर चाहिँ छोडिदिने, अनि फेरि यसलाई बढ्न दिने। बढ्न दिएपछि फेरि एकचोटि काट्न यसको मुन्टा चिमट्नुपर्छ। त्यसलाई भन्छ 3G cutting. अनि मात्रै हामीले भने जस्तै घेरौला हामीले फलाउन सकिन्छ। आज चाहिँ भान्टा हार्भेस्टिङ गर्न जाँदैछु। मजाले फलेको छ भन्टा पनि। ल मैले चाहिँ भान्टा यति टिपेँ है त। यो भान्टा चाहिँ म खान्न, तल लगेर भाँडामा बस्नेलाई दिनु परेको छ। मलाई चाहिँ वाक्कै बनायो कि भान्टाले। अब चाहिँ म मेरो सानो जिरे खुर्सानी फलेको देखाउँछु है त हजुरहरूलाई। ल हेर्नु है त, कस्तो मजाले फलेको छ। ल हेर्नु है त। अब चाहिँ म यहाँ फेरि दोस्रो लटको, तेस्रो लट, यो तेस्रो लटको मलाई चाहिँ करेला मनपर्ने भएको भएर करेला चाहिँ हार्भेस्टिङ गर्न जाँदैछु। ल हेर्नु है त, तेस्रो लटको करेला टिप्दैछु। ल यहाँ छ। अनि यता हेर्नुहोस् है त, बोडी यस्तो मजाले फलेको छ बोडी। मैले चाहिँ यो करेला चाहिँ, करेलाको लहरा चाहिँ मैले यो कडी पत्तामा लगाइदिएको, यस्तो मजाको भएको छ। अब यहाँनिर चाहिँ भित्रपट्टि करेला, ल हेर्नु त, साइज चाहिँ खत्रै छ कि। यहाँनिर चाहिँ ओहो हो हो, ल हेर्नु है त करेला कस्तो मजाको हेर्नु नि। मलाई चाहिँ यो कडी पत्ताको गेडा साह्रै मन पर्यो। ल हेर्नु त, बोडी यस्तो मजाले लर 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 भएको छ कि, यति राम्रो छ, यस्तो मजाको छ कि, ठिक्क खाने बेला भएको छ। तरकारी त कति कति दुई दुई बोट लाउँदा नि अब म चाहिँ यसलाई पनि टिपिदिन्छु। खोर्सानी हेर्नु न, खोर्सानी कल्लै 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 फलेछ नि खोर्सानी। ल हेर्नु है त करेला कति लामो छ त, यस्तो मजाको फलेको छ।
पानी चाहिँ पर्न पर्छ कि यो हरेक साग सब्जीहरूलाई जेसुकैलाई पनि होस् के आकाशको पानी चाहिँ चाहिन्छ के, अनि मात्रै मजाले सपिन्छ। यो त लास्टै ठुलो छ के, भिडियोमा हेर्नु भन्दाखेरि पनि यो डाइरेक्ट चाहिँ एकदमै नाङ्गो आँखाले चाहिँ एकदमै ठुलो छ। यो करेला चाहिँ मेरो बेस्ट हो, मलाई असाध्यै मनपर्छ। करेलाको तरकारी चाहिँ होइन, मैले चाहिँ सुक्खा अचार बनाउँछु कि एकदमै मनपर्छ मलाई चाहिँ। अब चाहिँ सिमी टिप्न जाँदैछु। ल मैले चाहिँ सिमी टिपेँ, मलाई चाहिँ यस्तो दाना दाना भएको मनपर्छ। टमाटर पनि ठिक्क तिनटा रेडी भएको छ। हामीले चाहिँ यस्तै कटमेरो कटमेरो टमाटर टिप्नुपर्छ। रुखमै फलेको चाहिँ देख्नको लागि चाहिँ राम्रो देख्छ, तर बोट हुन्छ नि, हामीले चाहिँ गोलभेडा चाहिँ यसरी कटमेरो कटमेरोमा टिप्यो भने चाहिँ बोट चाहिँ अलिकति लङ लास्टिङ हुन्छ अरे, हामीले ट्रेनिङ लिँदाखेरि थाहा पाएको कुरा। ल हेर्नु है त मेरो, मलाई चाहिँ करेला चाहिँ साह्रै मनपर्ने भएको भएर चाहिँ करेला चाहिँ मजाले टिपेँ। ल अब भोलि चाहिँ यो बोडी फेरि रेडी भइहाल्छ। यति लामो छ, भर्खर कलिलो भर्खर भर्खर फल्न थालेछ बोडी चाहिँ मेरो। यो चाहिँ मेरो चौलनी पानीमा पिनाको धुलो, हड्डीको धुलो, खरानीको धुलो मिक्स गरेको यो तयारी झोलमल हो। अब चाहिँ म यो टिपिसकेको तरकारीको बोटहरूमा चाहिँ हाल्न जाँदैछु। यो हामीले चाहिँ तरकारीहरू टिपिसकेपछि फेरि एकचोटि झोलमल हालिदिनु हुन्छ, जे होस् मल चाहिँ हाल्नु पर्यो। यो चाहिँ मेरो किचन वेस्ट हेर्नु है त कति धेरै छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा नि भनिराखेको छु। यसरी गर्दाखेरि चाहिँ मजाले हामीले चाहिँ फलाउन सक्छौँ। र हामीले टिपिसकेपछि चाहिँ किन मल फेरि हामीले दोहोऱ्याएर हाल्ने भन्दाखेरि चाहिँ अब चिचिला लागेको हुन्छ नि त, त्यो चिचिला लागेकोमा चाहिँ फेरि वृद्धि गर्न मद्दत गर्छ, ठुलो बनाउँछ नि त। यहाँ हेर्नु है त, यो यहाँनिर छ मेरो चिचिला बतिला जे भने पनि। ल आज चाहिँ मैले करेला, सिमी, भान्टा र दुई तिनवटा टमाटर पनि रेडी भएर बसिरहेको थियो, त्यो पनि टिपेँ। ल मेरो आजको हार्भेस्टिङ भिडियो हजुरहरूलाई चाहिँ कौसी खेतीको हार्भेस्टिङ भिडियो के कस्तो लाग्छ कृपया कमेन्ट गरेर चाहिँ साथ सपोर्ट दिनुहोला। यति भन्दै आज चाहिँ हजुरहरूसँग चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार, have a good day, bye bye.